गर्छु। तिनै लोकका सृष्टिकर्ता, जगतका महालिक परम ईश्वर हजुरलाई अन्तर्हृदयदेखि धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ होइन त हजुर। परमेश्वर पिताको लागि शिरभन्दा माथि लागेर सम्मान गर्नलाई ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर हामी सम्पूर्णको अभिभावक हुनुहुन्छ, नेपालमा मात्र नभएर देश तथा विदेशसम्मकै अभिभावक हुनुहुन्छ प्रमुख प्रकाश सर हजुर। त्यसै गरेर सुशीला कटेल म्याम हजुर लगायत उहाँहरूको पुरै होल फ्यामिलीलाई नै भरिपूर्ण ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु र म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरजन, शाखा लिडरजन र वाद्यवादनमा बस्ने सरको टिम, क्यामेरामा बस्ने सरको टिम र ईश्वरबाट जन्मिनुभएका निर्दोष सन्तान अनि पवित्र सन्तान र आजको सञ्चालक म्याम हजुर लगायत सम्पूर्ण समस्तमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र उदयपुर गाईघाट शाखाको तर्फबाट पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आज परमेश्वरले यस स्टेजमा खडा गर्नुभयो त परमेश्वरको आज योजना रहेछ, हाम्रो म्यामको मुख भएर गवाही बताउनुहोस् भनेर आज मलाई यो स्टेजमा खडा गर्नुभयो। र हाम्रो म्याम हजुरलाई पनि भरिपूर्ण ईश्वरको आशिष, अझ मलाई दिने आशिष पनि मेरो म्याम हजुरलाई बर्सिसके भन्दै ईश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र मलाई पनि शुभको समाचार सुनाउनु भयो मेरो बहिनीले, उहाँ जस्तो अवस्था भरिपूर्ण ईश्वरको आशिष बर्सिराख्छ भन्न चाहन्छु र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण चङ्गाइ पाएँ कल्पना प्रधान म्यामको हातद्वारा, उहाँलाई पनि जस्तो अवस्थामा रहे पनि भरिपूर्ण ईश्वरको आशिष बर्सिराख्छ भन्न चाहन्छु र म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई गिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त गवाई कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ? ईश्वर हजुरले दिनुभएको अनगिन्ती गवाईहरू छ परमात्मा ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म पनि परमेश्वरको सन्तान भएको 2-3 पुरा पुगेर 4 वर्षको सन्तान भएँ, तर चारचोटि आउँदा आज परमेश्वरले यस स्टेजमा खडा गर्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा, परमात्मा धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरलाई चिन्नु नै मेरो जीवनमा सबैभन्दा ठुलो गवाई हो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र जे जति बोल्नुहुनेछ परमेश्वर परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर स्वयं बोलिसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा म पनि लत्रेको थिएँ, लडेको थिएँ, काहीँ गएर सुख शान्ति समृद्धि पाएको थिइनँ हजुर। हरेक ठाउँमा भौतारिएको थिएँ, यता हुन्छ कि उता हुन्छ कि भनेर हरेक लामा धामी झाँक्री, मेरो घरमै आफ्नो बाबा धामी हुनुहुन्थ्यो। दिनमा हरेकमा मैले बुट्टी बाँध्नु पर्थ्यो, छोप्ने काम्ने हरेक रोग थियो। हरेक रोगले जब सताएको थियो, लडाएको थियो, लत्रेको थिएँ, गलेको थिएँ, कहीँ गएर सुख शान्ति समृद्धि पाएको थिइनँ हजुर। त आज एकमात्र सच्चाइ केन्द्रमा हरेक आज हाम्रो म्याम सर हजुर आज दियो भनेर आज सबैलाई उद्धार गर्ने आज हरेक ठाउँ ठाउँमा शाखा खोलिदिनु भयो, हरेक ठाउँ ठाउँमा हरेक महिमा गरेर आज उद्धार पाएको छौँ। यो खुसी, यो आनन्द, यो सुख शान्ति समृद्धि पाएको छौँ। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। होइन त परमात्मा यति महान हुनुहुन्छ। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? हजुरको धन्यवाद जति नै धन्यवाद गरे पनि कमै हुन्छ। हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। महान अग्रजको लागि एकचोटि शिरभन्दा माथि लागेर सम्मान गर्नुहोस् हजुर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यस्ता महान परमात्मा होइन आज हामीलाई यस्तो अग्रजक दिनुभएको छ, यस्तो महान अग्रजक पाएको छौँ हजुर। एकदम गर्व लाग्छ, खुसी लाग्छ, आनन्द लाग्छ होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा म एकजनाको छेउमा बोल्न सक्दिनँ, मै हो हजुर, तर आज करोडौँको माझमा बोल्ने पनि कसले बनाउनु भयो त? परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। त परमात्मा हरेक दुःख कष्ट झेल्दै झेल्दै होइन त जब डाक्टरले भन्नुभएको थियो बाँचिन्जेल तपाईँले औषधि खानुपर्छ भन्नुभएको थियो, मेरो घुँडा हिँड्नै नहुने भएको थियो, ढाड त्यस्तो भएको थियो, अनि 15 दिनको बेड परेको थियो, अरूको सहारा लिनु पर्थ्यो मैले पानी खानु हजुर। यो गवाई सुन्नु पनि भएको थिएन, आज फर्स्ट गवाई होइन। ईश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज ढुक्क रहनुहोस्, नातिनुहोस्, धैर्यता हुनुहोस्, नम्र हुनुहोस्, त पुरा कार्य परमेश्वरले गरिसक्नु भएको छ। मैले जब हामीलाई पनि त्यस ठाउँमा शाखा दिनुभयो हाम्रो अग्रज राजु सरको मुख भएर अब तिमी मात्र ठिक भएर हुँदैन, त्यस ठाउँमा तिमीले महिमा गर्नुपर्छ भनेर कोठाबाट महिमा गरेको थिएँ। 30-35 जना हुनुहुन्थ्यो, 30-35 जनाले छोडेर जानुभयो हजुर। 3 महिनासम्म परमेश्वर जब उहाँले उद्धार पाउनुभयो छोडेर जानुभयो। 3 महिनासम्म म धैर्यता गरेँ, धैर्य गर मेरो बच्चा, आनन्द गर, नडरा है, साहसी होस्, साहसी हो भन्नुभएको थियो। साहसी साहस पिता तपाईँ हुनुहुन्छ, परमात्मा ल्याउने वाला तपाईँ हुनुहुन्छ, ईश्वर तपाईँको राज्यमा ल्याइसक्नुभयो भनेर ईश्वरमा विश्वास गरे। 3 महिनापछि हराउ बढाउ परमेश्वरले बढाउनु भयो उहाँको राज्यमा होइन। घरबाट महिमा थालेको थियौँ, घरमा महिमा गर्दा ढुङ्गा पो आएन कि हजुर, रड पो आएन कि हजुर, यहाँ महिमै गर्नु दिन्न तँलाई भनेर मलाई छरछिमेकले मुद्दा मामला जेलसम्म पुर्याउनु भयो होइन। जब त्यहाँ परमेश्वरको आत्माद्वारा परमेश्वरमा विश्वास गरे, पिता तपाईँ हुनुहुन्छ। जब आशिषको दिन महिमाको दिन थियो, परमात्मा जब टोल समाज सबै आउनुभयो र लानुभयो, त परमात्मा त्यहाँको डेस्पीको मुख भएर पनि तपाईँ बोल्नुपर्छ, यहाँ महिमा गर्नु पाउनुपर्छ भनेर खुद तपाईँ खडा हुनुहोस् पिता भनेर भने जस्तो मागे ईश्वरसँग त्यस्तै दिनुभयो। आज परमेश्वरको राज्य पुरा घरमा गर्थ्यो भने आज भवन खोजेर गर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। महिनाको 25,000 तिर्ने योग्य भाडा, भवन भाडा परमेश्वरले यस्तो जुटाइदिनु भयो। मेरो सन्तान धैर्य गर है त भन्नुभएको छ नि त। जब हामी धैर्य गर्छौँ कोही पनि नआत्तिनुहोस्, भवन छैन भने नआत्तिनुहोस्, आजैबाट भवन पाइसक्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाममा। शाखामा जन छैन भने नडराउनुहोस्, शाखामा जन हराउ बढाउ ल्याइसक्नुभयो परमात्मा, धन्यवाद येशू मसीहमा पुरा कार्य गरिसक्नुभयो परमात्माले होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ, यति ठुला चिन्ह चमत्कार दिनुभएको छ परमात्माले। श्रीमानले भन्नुभएको थियो कि त्यो धर्मलाई छोड, तैँले छोडिनस् भने मैले अर्को बिहे गर्छु भन्नुभएको थियो। आज त्यही श्रीमान आएर परमात्मा आज तिमी महिमा गर्न सक्छौ भन्ने योग्य पनि परमेश्वरले बनाउनु भएको छ। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। हेर्नुहोस् त कति महान परमात्मा हुनुहुन्छ होइन। त आज त्योभन्दा पनि ठुलो गवाही दिनुभएको छ। मेरो दुईटा सन्तान, दुईटा छोरीहरू हुनुहुन्थ्यो। त आज परमेश्वरले 12 वर्षपछि छोरा दिनुभएको छ। 2 महिनाको मात्र हुनुहुन्छ। आज अपरेसन परेको, आज उदयपुर गाईघाट शाखाबाट हामी अस्ति आइतबार हामी बेलटार शाखा र उदयपुर गाईघाटको शाखा भएर आएको छौँ। ईश्वरलाई धन्यवाद। परमेश्वर पिता मेरो चाहत होइन, ईश्वरको चाहत। रातको 1 बजे पर्मिला म्यामलाई फोन गरेर म्याम हजुर म पनि जान्छु, मलाई सिट छ कि छैन त भन्ने योग्य परमेश्वरले बनाउनु भयो। त आज परमेश्वरको आत्मा छ नि म्याम हजुर भनेर खुद उहाँहरूलाई पनि भरिपूर्ण ईश्वरको आशीष बसिरहेको छ भने शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यस्ता महान परमेश्वर हुनुहुन्छ। मेरो महिमाको खोजी गर, मेरो चाहत खोजी गर, मेरो धार्मिकताको खोजी गर मेरो बच्चा भन्नुभएको छ नि त। जब हामी महिमाको खोजी गर्छौँ त धार्मिकताको खोजी गर्छौँ, सम्पूर्ण मसीहमा हट गराएर परमेश्वरले आशिषमा बदलिसक्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा होइन। त परमात्माले 12 वर्षपछि सन्तान दिनुभएको थियो। जब अपरेसन परेको 13 दिनमा दुष्टले खुसी देख्न नचाहेर होइन एउटा बाबुलाई जन्डिस देखाइदियो। हेर्नुहोस्, अब त संसारिक हुनुहुन्छ होइन, त सरजीले हस्पिटल लग्यौँ। हस्पिटल जब लगिसकेपछि उहाँले भन्नुभएको थियो यो बाबु त सुस्त हुन्छ, बाबुले केही पनि थाहा पाउँदैन। त 40सम्म हामीले उपचार गरेको थियौँ, 41 पुगिसकेको छ। यो बाबुमा सेतो ब्लड पनि छैन, रातो ब्लड पनि छैन, उसको नाभि पनि झरेको छ, अब कसरी गर्ने? जब ईश्वरसँगै पुकारा गरे, पितासँगै मागे, ईश्वर तपाईँ हुनुहुन्छ, यो केही पनि भएको छैन, यो डक्टरको मुख भएर दोस्रो आत्मा बोलिरहेको छ पिता, केही पनि भएको छैन, बाबु एकदम ठिक छ भनेर परमेश्वर खुद संसारिक हुनुहुन्छ पिता। त उहाँहरूको लागि पनि मैले यो हस्पिटलमा बसेको छु। परमात्मा आज देख्नु भएको छ, परमात्मा यो हस्पिटलबाट चाँडोभन्दा चाँडो निकालेर लग्नुहोस् पिता भनेर ईश्वरसँगै माग्दै माग्दै गएँ। अनि यो रिपोर्ट पनि एकदम डक्टरी रिपोर्ट राम्रो आउनुपर्छ पिता भन्दै परमेश्वरसँग माग्दै गएँ। र हाम्रो मैपी शाखाको लिडर हाम्रो सर म्याम हजुर, थानकोटको म्याम हजुरहरूले मलाई एकदम उत्साहित बनाउनु भयो, नडराउ नआत्य, परमेश्वरले पुरा खडा गरिसक्नुभयो, बाबुलाई केही छैन त जन्डिसै छैन, हटिसक्यो, ढुक्क मन गर, आनन्द मन गर, धैर्य भएर बस बबिता, केही भएको छैन नानी, बाबु एकदम आनन्द छ। त पुरा परमेश्वरले के गर्नुभयो त तयारी गर्नुभयो। आज कुनै ब्लड लाउनु पर्यो त हजुर, लाउनु पर्यो त नाइ, त परमेश्वरले पुरा तयारी गर्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। त शाखामा पनि ठुलो ठुलो गवाईहरू चिन्ह अनि चमत्कार देखाउनु भएको छ परमात्माले। रातको 1 बजे उहाँको शरीरै नचल्ने, कम्मरै नचल्ने, त परमात्मा तपाईँ हुनुहुन्छ भनेर चङ्गाई गरे, आदर सम्मान छुट्याइदिए, पुरा भला चङ्गा भएर हिँडेर जाने शक्ति परमेश्वरले सांसारिकहरू छक्क र दङ्ग पर्नुभयो। मरेको जस्तै लाज बनाएर ल्याउनु भएको थियो। त परमात्मा मलाई लाजमा पार्नुहुन्न, तपाईँ खुद कार्य गर्नुहोस् पिता गरिसक्नुभयो। त उहाँहरूलाई पनि पुरा उठेर बिम्जेर जाने योग्य परमेश्वरले बनाउनु भयो। रातको 2 बजे शरीरले नचल्ने ल्याउनु भएको थियो। सरजी आउनु भएको थियो, तिमीले यहाँ किन बोलाएको, हस्पिटलमा पठाऊ, किन यहाँ ल्याएको भन्नुभएको थियो, विरोध गर्नुभएको थियो। पिता उहाँको मुखलाई पनि बन्द गरिदिनुहोस् है ईश्वर भनेर म झ्याप्प आदर सम्मान छुट्याएर परमात्मामा बसेको थिएँ। त उहाँ आउनुभयो, चङ्गाई गरे। त एकैछिनमा परमेश्वरले उठाएर जान सक्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। हजुर ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त परमेश्वरले भन्नुभएको छ नि त, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति उघार दिनेछु, जसले खोज्छ उसले पाउँछ भन्नुभएको छ। जसले ढोका ढकढकाउँछ उसैको निम्ति के गर्नुहुनेछ त, खुल्ला गरिदिनुहुनेछ। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। होइन, यस्तो महान परमात्मा हुनुहुन्छ। हिजो संसारले त्याग्नु भएको थियो, संसार परिवारले छोड्नु भएको थियो, तर पनि परमेश्वरले कहिले पनि मलाई छोड्नु भएन। हजुर त भन्नुभएको छ नि, तँलाई तेरो आमा दुधे बालकलाई तेरो आमाले छोड्ली, तर मैले छोड्ने छैन। तँलाई एउटा गालामा चर्कन हान्छ भने अर्को गाला पनि थाप्दे भन्नुभएको थियो, त्यो गाला पनि थाप्ने मै हो। हजुर ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज परमात्माको महिमा गर्दा चर्कन खानुपर्छ भने पनि खानु तयार छु, जहाँ जानुपर्छ पनि जानु तयार छु, तर परमेश्वरको महिमा छोड्ने छैन। हजुर छोड्ने छौँ त हजुर, छोड्ने छैनौँ नि होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर पिता हजुरलाई करोडौँ अर्बौँ खरबौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यही भएर धैर्य गर, आनन्द गर, ढुक्क मन गर मेरो बच्चा भन्नुभएको छ। हामी धैर्य गर्छौँ, ढुक्क मन गर्छौँ। आज अनपढलाई पनि परमेश्वरले परमेश्वरको राज्यमा, परमेश्वरको महासागरमा आज मलाई पढाउँदै हुनुहुन्छ। ईश्वर धन्यवाद येशू मसीहको नाउँमा। महान परमेश्वरले आज पढाउँदै हुनुहुन्छ। हेर्नुहोस् त कति महान परमेश्वर हुनुहुन्छ होइन। त्यही भएर आनन्द गर्नुहोस्, कोही नआत्तिनुहोस्। आज सुगर प्रेसर होइन, ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। र बाबुलाई पनि देखाइदिनु होला एकचोटि केसरी म्याम हजुर, 2 महिनाको बाबु ईश्वरको सन्तान हेर्नु होला। किनकि ईश्वरसँग मागेको थिएँ, पिता म यो हस्पिटलबाट जाने बित्तिकै म जानेछु र म्यामको काखमा लाई राखिदिनेछु भनेर म्यामको काखमा पनि मैले राखिदिइसकेको छु। यति आनन्द, यति खुसी हुनुहुन्छ आज बाबु। हेर्नुहोस् त, ईश्वरको आशिष, परमात्मा यति महान परमेश्वर हुनुहुन्छ। आज ढुक्क अनि आनन्द गर मेरो बच्चा। हेर्नुहोस् त कति महान हुनुहुन्छ परमात्मा। ईश्वरसँग मागेको थिएँ, सरजीले भन्नुभएको थियो छोरा छ या छोरी छ छुट्याउ भन्नुभएको थियो। मेरो ईश्वरले मलाई छोरा दिइसक्नुभयो भनेर मैले विश्वास गरेको थिएँ। हजुर आज छोरै दिनुभयो, आज छोरै दिनुभयो। हेर्नुहोस् त, दिनु भएन त? ईश्वरमा के असम्भव रहेछ त हजुर? के चाहिँ असम्भव रहेछ त नि? परमात्मामा सबै सम्भव छ, सबै सम्भव छ। ईश्वरमा धैर्य गर्नुहोस्, आनन्द गर्नुहोस्, ढुक्क मन गर्नुहोस्। जहाँ ढुक्क त्यहाँ सुख, जहाँ आनन्द त्यहाँ आनन्द परमेश्वरले भन्नुभएको छ। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त हर समय हर बखत हामी प्यासा भएर आएको छौँ होइन। ईश्वरलाई धन्यवाद। हजुरहरूले सुन्नुभएको थिएन होला, आज फर्स्ट चान्स हजुरहरूले चिन्नुभएको छ होइन। म कहाँको थिएँ, हजुरहरू कहाँको हुनुहुन्थ्यो। आज रगतको नाताभन्दा पनि आत्मिक नाता नजिकको छ होइन त हजुर। ईश्वरलाई धन्यवाद। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएका यिनै गवाई, यिनै वचनले सबको घर परिवारमा, बिजनेसमा अनि व्यापारमा, नैतिक भौतिक क्षेत्रसम्म पनि आशीर्वादै आशीर्वाद वर्षाइसक्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। र हजुरहरूलाई दिनुभएको गवाईले पनि लगायत शाखा छर छिमेक छर इष्टमित्र सम्पूर्ण परिवारलाई दबाई भइसक्यो, भरिपूर्ण बनाइसक्नुभयो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। एकचोटि जोरदार तालीले हाम्रो अग्रजको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् हजुर, सम्मान गर्नुहोस्। त्यही उदयपुर गाईघाटमा पनि हजुरहरू आउनुहोला, हजुरहरूलाई निम्तो छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हजुर महान हुनुहुन्छ र म पनि हजुरहरूदेखि ओझेल हुन चाहेँ। हस्त नमस्ते।
धन्यवाद परमात्मा पिता हजुरलाई करोडौँ धन्यवाद। म त सबै बोलेर जानुभयो, कन्फ्युज भएँ। पहिलापल्टि आएको यहाँ भन्दालाई अहिले दोस्रो अर्कोचोटि हो। पहिला आउँदाखेरि त ऊ तल बसेर सुनेर म्याडमसँग चङ्गाइ लिएर मात्रै गएको, अनि अहिले चाहिँ यहाँ आएर मलाई त्यतिखेरको गवाई भन्न थियो र गवाई भन्छु भनेको सरले भन्नुभयो अगाडि जानुहोस्। मैले भने भन्न जान्दिनँ, अरूले भनेको सुनेपछि भन्छु, त्यही भएर अनि त्यहाँबाट पछि बसेर आएको। तर अब परमेश्वर पिताले भएको गवाई सुनाउँछु, बाँकीको अग्रजहरूलाई परमेश्वरको भरिपूर्ण आशिष र मेरो सर म्याडमको लागि मैले नमस्कार नमन हृदयबाट गर्न चाहेँ। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, घर परिवार, होल फ्यामिली, शाखा सन्तान सबैलाई। मेरो हात कामेको छ, सायद डराएर हो या के भएर हो है, त यो मनको डर पनि हटिसक्यो, परमेश्वरले हटाइसक्नुभयो। ढुक्क र आनन्दसँग भन्न पाऊँ मेरो असली सही गवाई। म जहाँ बसेकी छु हो त दिल्ली, तर कोही परमेश्वरको महिमा त्यहाँ छैन। मैले बसमा हिँड्दा शुभ समाचार सुनेको भरमा र अनि त्यहाँबाट मोबाइलमा म्यामको र सरको के अरे युट्युब पर हेर्छु, फर्काउन र बोल्न नम्बर टिप्न केही जान्दिनँ, धेरै पढेकी छु, सिर्फ हेर्ने मात्रै हो। त्यसो हुँदाखेरि अनि म सन्चो भएर जान्छु र म गवाई भन्छु भन्ने ठुलो इच्छा थियो। आज परमेश्वर पिता परमात्माले मलाई यहाँ खडा गर्नुभयो। म धेरै धेरै भाग्यमानी भएँ, धेरै ठुलो भाग्य मेरो म यहाँ खडा हुनमा। म पहिलाचोटि खडा भएको, पहिलाचोटि म आउँदाखेरि मेरो शरीरमा अनगिन्ती रोग थियो, depression, thyroid, sugar, BP, liver ठुलो के अरे लिभर बढेर लामो त्यस्तो भएको थियो। मेरो श्रीमान 2014मा बितेको, 15बाट म बिमार परेको। बिमार पर्दाखेरि मलाई अल इन्डिया मेडिकलले तैँले जीवनभर दबाई खान पर्छ भनेका थिए डाक्टरले। मैले दबाई हमेसा साथमा छोड्ने थिइनँ, कहिल्यै पनि डाक्टरको दबाई कहिल्यै पनि साथमा छोड्ने थिइनँ, जहाँ गए नि लिएर हिँड्थेँ। भगवान्को अगाडि यो भनेर खडा हुन्थेँ, 24 बिहान नि पूजा गर्ने, बेलुका नि पूजा गर्ने, दोपहरको टाइम पाउँदाखेरि नि मन्दिरकै अगाडि बस्ने, मेरा छोराछोरीको बिहा गर्ने र मेरा छोराछोरीको घर जोड्नेको टाइम दिनुहोस् परमेश्वर भगवान् मलाई, हे ईश्वर मलाई त्यसरी टाइम दिनुहोस्। मलाई यो दुईटाको बिहा गरेपछि लय पनि मलाई कोही चिन्ता हुन्न। अहिले त यिनीहरू बाले छोडेर गए, मैले पनि छोडेर गएँ भने यिनीहरूको चुल्हा कसले जलाइदिने, कसले अगाडि पछाडि भन्ने भन्दै मन्दिरमा रुँदै गर्थेँ, सधैँ रुन्थेँ। आज त खुसीको आँसु हो, तर सधैँ रुन्थेँ। त्यसो भन्थेँ। बसमा हिँड्दा शुभ समाचार सुने, शुभ समाचार सुनेपछि मनमा विश्वास हो भन्ने भयो। अनि त्यसै हेर्दै आएँ, हेर्दै आएँ, अनि यहाँ आएँ। यहाँ आएर सबैको गवाई सुने। गवाई सुन्दाखेरि पनि त्यतिखेर पनि त्यति रोगको बिचमा पनि फेरि एउटा कोखो चल्दै नचल्ने भएको थियो। देब्रे कोखाबाट म फर्किनै नसक्ने, राति सुतेर यता फर्किन नि नमिल्ने, उता फर्किन नि नमिल्ने भएको थिएँ। अनि यहाँ त्यसै सुन्दै गएँ, प्रार्थना गर्दै गएँ जस्तो जानेको। तर त्यतिखेर धेरै प्रार्थना अन्य भाषा मलाई केही पनि मेरो मनमा सायद धेरै पहिल्यै राखिदिनु भएको थियो होला, केही पनि मलाई आउने थिएन। अनि त्यहाँबाट जस्तो जस्तो अर्काको सुन्छु त्यस्तै त्यस्तै मैले भन्दै गएँ। अनि लास्टमा म्याडमसँग मिलेर, म्याडमसँग भेटेर म्याडमले चङ्गाइदिनु भयो। त्यतिखेरसम्म म न घर न द्वारको जस्तो इन्डियामा गएको, गएर बसेको, त्यत्तिकै काम गर्ने खाने, जोरेको पनि केही नै, त्यत्तिकै थिएँ। घर त यहाँ मेरो 2 नम्बर घिरिङ जिल्ला पहाडमा थियो बिहा गरेको घर, तर उहाँ त घर परिवारले पनि छोडेर गएका छन् काठमाडौँतिर, यतै पोखरातिर छन्। छन त एउटा देवर र जेठानी हुनुहुन्छ उहाँ, तर उहाँ खेतीपाती लाउने कोही थिएन, मेरो भएको र नभएको केही पनि थिएन। अनि यहाँ घर कहाँ हो भनेर सोध्नुभयो म्याडमले। मैले भने मेरो त घरै छैन, मेरो त घर छैन, म त दिल्ली बस्ने भन्दाखेरि म्यामले भन्नुभयो परमेश्वरसँग माग्नुहोस्, पितासँग भन्नुभयो। त्यही मनमा विश्वास राखेँ अनि त्यसरी नै मागेँ। जहिले नि मोबाइलमा हेर्छु, कहीँको गवाई कहीँको ऊ गर्छु, मैले पनि मलाई नि भइसक्यो परमेश्वर पिता भन्छु, ऊ गर्छु गरेँ। 20 दिनभन्दा त्यसरी के अरे ऊ भएको कोखो फर्काउन नि नमिलेको। यहाँ म्याडमसँग चङ्गाइ गरेर गएपछि राति त म भला चङ्गा भएँ के, केही पनि भएन मलाई त। म त राति उठ्दा त कहिल्यै बिमारी नभए जस्तो गरेर उठेँ। अनि मैले भने अब मलाई जहिले मौका मिल्छ म तहिल्यै गएर हजुरको राज्यमा पिता म गवाई दिन्छु, मलाई गवाई दिने लायक बनाउनु भनेको थिएँ। आज मलाई त्यो मौका दिनुभयो। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद र मेरो अग्रज मेरो म्याडमको लागि पनि करोडौँ लाखौँ करोडौँ धन्यवाद र मेरो हृदयबाट नमन, जो सच्चाइको बिउ ल्याएर यहाँ यसरी रोपेर संसारलाई उद्धार गर्नुभएको छ, परमेश्वर पितालाई चिनाउनु भयो। यहाँको लागि पनि करोडौँ फेरि पनि करोडौँ करोडौँ हृदयबाट नमन गर्न चाहन्छु शिर झुकाएर। र मेरो अर्को गवाई, म त्यतिखेर त सन्चो त भएँ, अर्को गवाई मेरो घर खेत केही नभएको, म सिर्फ कमाएर खाने, दुईवटा छोराछोरीलाई एउटालाई पढाउनलाई सोधेर पढाएँ, बाबु तिमीले पढ्छौ कि बहिनीले पढाउने, मैले पढाउनलाई दुईवटालाई सक्दिनँ भन्दा बहिनीलाई पढाउने आमा मैले त गरेर खान्छु भन्यो। अनि त्यहाँबाट मैले एउटा छोरीलाई चाहिँ पढाएँ, एउटा छोरालाई चाहिँ जति पढ्न सक्छ त्यति मात्रै 12वीं तक मात्रै गराएँ। अनि त्यहाँबाट त्यसरी बसेको थिएँ। म्याडमको बात सुनेर विश्वास गरेर अनि त्यहाँबाट परमात्मासँग मागेँ, पितासँग मागेँ, मलाई ऋण पनि ढिलाइदिनु भयो। अनि ऋण ढिलाउनको कारणमा थोडासा आफ्नै पैसा पनि मलाई लास्टमा गएर के अरे परमेश्वरसँग मागेर मैले नदिने थियो त्यो पैसा, नआउने थियो के अरे मैले त्यो अलिकति पैसा पनि आफ्नो पनि पाएँ। 5.5 लाख 6 लाख मैले ऋण पनि पाएर अहिले गैँडाकोट 1 नम्बर लुम्बिनी अञ्चल भन्छन् कि लुम्बिनी भन्छन्, त्यो पनि मलाई उति मुखमा आएन। लुम्बिनी उसमा मैले आज नलपुर क्षेत्रमा मैले एउटा घर परमेश्वरले दिएको उसमा बनाएकी छु। वर्ष दिन भयो त्यो घर बनाएको। अनि मलाई धेरै इच्छा थियो यहाँ आएर गवाई दिन्छु भन्ने, गवाई दिने मौका दिनुभयो, यसको लागि परमात्मा पितालाई धेरै धेरै धन्यवाद। र यसै बिचमा त्यही उसमा सुनेको के अरे शुभ समाचार सुनेको भरमा एउटा 3 वर्ष 4 वर्षबाट बौलाएको मान्छे बाटामा बस्थ्यो, 30-35 सालको मान्छे, कहिले कम्मल ओढेर, कहिले के गरेर, कहिले कागज चेतेर, कहिले भाँचिएको पेन चेतेर, कहिले चाहिँ फेरि त्यसलाई भोक लाग्दो रहेछ बरा कताबाट ल्याउँथ्यो फुटेको भाँडा, त्यसमा पानी हालेर पाकेको करेला पाकेको खुर्सानी लिएर बस्थ्यो। म बाटो हिँड्ने, मेरो झोलामा टन्न पैसा भए जस्तो म 10 रुपियाँको बाटो खुट्टाले हिँड्थेँ, 10 रुपियाँको बाटो म अटोमा हिँड्थेँ काम गर्न जाँदा। मसँग त्यसै धेरै हुने, मैले चाहिँ सिर्फ आशीर्वाद दिन सक्थेँ, हे भगवान् यसलाई पेटभरि खाना खुवाइदिनुहोस् है भन्ने। कोही आउँछन् गाडीमा दिएन म्याडम भन्न आउँछन्, छोरछोरी भोका छन् भन्ने। मैले चाहिँ उनीसँग चाहिँ बोल्दै नबोल्ने, गाडी हिँडेपछि पछि यसलाई भरपेट खाने गराउनुहोस्, यसको झोली भरिदिनुहोस् पिता परमेश्वर ईश्वर भनिन्थ्यो त्यतिखेर। परमेश्वर त सर म्याडमले चिनाएर चिनिएको हामीले त यिनको पेट भरिदिनुहोस्, यिनलाई भोलि शान्तिको निन्द्रा उठाउनुहोस् भनेर हिँड्थेँ। दिन मैले केही पनि सक्थिनँ, सिर्फ मनले मात्रै भन्थेँ, दिँदै दिन्थिनँ। मलाई छुची भन्थे, छुची भने पनि म छुचिन थिएँ, मेरो झोलामा धेरै रहन्थ्यो, मैले दिँदै दिन्थिनँ। त्यसो हुँदाखेरि त्यही बिचमा त्यसरी बस्ने त्यो मान्छेलाई देख्दा मेरो आँसु आयो। मैले झोला खोलेर हेर्दाखेरि अब त्यस्तै हो, सधैँको मेरो त्यही एउटै चाहना ऊ हुन्थ्यो। बाटोमा आधी हिँड्थेँ, आधी म अटोमा हिँड्थेँ। त्यसो हुँदाखेरि केही नै दिइनँ, आँसु झऱ्यो, रुँदै आएँ। अनि त्यहाँबाट रुँदै आएँ, आशीर्वाद दिँदै आएँ। अनि घर बसेँ। भोलिपल्ट गएँ, जाँदाखेरि म हिँड्ने दाहिने साइड देब्रे साइडमा बसेको रहेछ। मलाई त हिम्मत र ह्याप त कसरी आयो कसरी आयो थाहा भएन। हे मैले शुभ समाचार सुन्दा सुनाउनु भएको थियो उहाँ म्याडमले, सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई पनि सृष्टि उहाँले गर्नुभयो, जे मागे नि पाइन्छ भन्नुभएको थियो। मैले के भने भने हे सृष्टिकर्ता, हामीलाई सृष्टि गर्ने भनेपछि हजुर त के अरे परमेश्वर हुनुहुन्छ, हजुरले त जे गर्न नि सक्नुहुन्छ, हजुरको हिम्मत र हौसला हजुरले सबैलाई दिनुभएको छ, हजुर सत्य ईश्वर हुनुहुन्छ भने यसलाई गरेर खाने बनाउनुहोस् भने। यसरी नै बाउलाई चाहिँ चिच्याउँदै गएँ, यो सन्चो हुनपर्छ, यसले गरेर खान पर्छ भन्दै गएँ। त्यो दिन त म ड्युटी गएँ। त्यसो भन्दै भन्दै धन्यवाद गर्दै यस्ता मान्छे ठिक हुनपर्छ भने बोलेकै चिच्याएरै बोलेकै हो, बाटामा बौलाई छैन। अरूले फर्केर पनि हेरे हेरे पनि मलाई केही मतलब भएन, म त्यत्तिकै भन्दै गएँ।
अर्को दिन मैलाई थाहा भएन त्यो बाटो के अरे ड्युटी गएँ कि गइनँ। 3 दिनको दिन मैले भनेको थिएँ यसलाई गरेर खाने बनाउनुहोस् भनेको त 3 दिनको दिन म निक्लिने गेटमा त नुहाएर धोएर सेतो सर्ट लाएर रिक्सा पक्रेर ठ्याक्क गेटमा आएर उभिएको। मैले त धन्यवाद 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 भन्दै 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 कतिखेर ड्युटी पुगेँ थाहै भएन मलाई त, म ड्युटी कतिखेर पुगेँ। हे धन्यवाद, यत्रो शक्ति ईश्वरमा हजुरले गरिदिनु भयो, गरेर खाओस् खाने बनाइदिनु भयो, धन्यवाद भन्दै म आफ्नो काममा पुगेँ। मलाई थाहा पनि भएन म कतिखेर के अरे काममा पुगेँ भन्दा परमात्मा पिताको कत्रो शक्ति, मनबाट विश्वास भएपछि हरेक काम तयार गर्न सक्नुहुने परमेश्वर पिताले। देख्नुहोस् कति सालबाट बिमार परेको थियो, होस खोएर बसेको थियो, खानाको थाहा थिएन। आज एक शक्ति र एक विश्वास, मैले पनि ग्रहण पनि गरेकी थिइनँ, मैले पनि त्यति सुसमाचार सुनेको थिएँ, तर उसको ठिक हुने दिन थियो, मेरो मुखबाट परमेश्वरको नाम निक्लिएको थियो, ऊ ठिक भयो। ठिक भएर आज पनि गरेर खान्छ, त्यसै जग्गामा छ, रिक्सै चलाएर खान्छ। म जतिखेर नि त्यो बाटो हिँड्छु, परमेश्वर पिता यसलाई यसरी नै राम्रोसँग गरेर खाने बनाउनुहोस् है भन्छु। त्यहाँभन्दा अरू केही पनि भन्दिनँ। त्यसलाई पनि मैले आजसम्म यो भनेकी छैन तैँले परमेश्वरले ठिक गरेर, किनभने बङ्गाली हुन्, सम्झिन्छन् सम्झिन्नन्, के हुन् के होइनन् भनेर मैले केही पनि भन्दिनँ। म पनि जहाँ बसेछु एक्लै छु, म महिमामा जुट्न पनि पाउँदिनँ। सर मेरा जानुभएछ भन्ने थाहा पाउँछु, पाउनलाई कहाँ कहाँ जहाँ टाढा छ म 3 घन्टा 4 घन्टा बसमा भेट्दा जाँदाखेरि नि भेट्न सक्दिनँ। त्यसो हुँदाखेरि म कहिल्यै पनि जुट्न पाउन्न। आज मेरो ठुलोभन्दा ठुलो भाग्य यस जग्गामा यो राज्यमा खडा हुन पाएँ। परमात्मा पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु हृदयबाट। मेरो गवाही यति नै हो आजलाई। यता परमेश्वर पिता बोल्न धेरै जानेकी छु, हजुरले धेरै नै सिकाइसक्नुभयो र सबै कुरो अहिले आउँदा नि धेरै इच्छा चाहत लिएर विश्वास लिएर आएकी छु, सबै कुरा परमेश्वरले गरिदिनु भयो। धन्यवाद परमेश्वर पितालाई। र जति पनि शाखाका सर म्याडम जो पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयबाट नमस्कार नमन गर्छु। र यो शाखा चलाउने म्याडम सरहरूलाई नि फेरि पनि मैले नमस्कार नमन गर्छु। र जति पनि परमेश्वरका सन्तान छोराछोरी आफ्नो।